यर्मियाको पुस्तक अध्याय 22। दुष्ट राजाहरूका विरुद्धमा इन्साफ। परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका राजाको महलमा गएर त्यहाँ यो सन्देश दे, दाउदको सिंहासनमा विराजमान हुने हे यहूदाको राजा, तेरा अधिकारीहरू र यी मूल ढोकाहरूबाट भित्र पस्ने तेरा मानिसहरू हो, परमप्रभुको यो वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, जे उचित र ठिक छ त्यो गर। लुटिएकोलाई अत्याचारीको हातबाट छुटाऊ। विदेशी, टुहुरा टुहुरी र विधवाहरूमाथि खराबी वा उपद्रव नगर र यस ठाउँमा निर्दोषहरूको रगत नबगाऊ। किनकि यदि तिमीहरूले साँच्चै यी आज्ञाहरू होसियारीसित पालन गर्यौ भने यस महलका यी मूल ढोकाहरूबाट आएर दाउदको सिंहासनमा बस्ने राजाहरू रथ र घोडाहरूमा सवार भएर तिनका अधिकारीहरू र मानिसहरूका साथ प्रवेश गर्नेछन्। तर यदि तिमीहरूले यी आज्ञाहरू पालन गरेनौ भने परमप्रभु भन्नुहुन्छ, म आफ्नो नाउँको शपथ खाएर भन्दछु कि यो महल नै भग्नावशेष पारिनेछ। किनभने यहूदाका राजाको महलको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त मेरो निम्ति गिलाद र लेबनानको टाकुरा जस्तै भए तापनि म तँलाई मरुभूमि जस्तै तुल्याउनेछु, निर्जन नगर झैं। म तेरो विरुद्धमा नाश गर्नेहरूलाई पठाउनेछु, प्रत्येकलाई उसको आआफ्नो हतियार सहित। उनीहरूले तेरा असल देवदारूका सत्तरीहरू टुक्रा टाक्री पारेर काट्नेछन् र आगोमा फालिदिनेछन्। धेरै जातिका मानिसहरू यस सहरबाट भएर जानेछन् र एउटाले अर्कालाई सोध्नेछन्, किन परमप्रभुले यस महान सहरमाथि यस्तो व्यवहार गर्नुभयो? अनि उनीहरूका निम्ति जवाफ यस्तो हुनेछ, किनभने तिनीहरूले परमप्रभु तिनीहरूका परमेश्वरको करारलाई त्यागेर अरू देवताहरूका पूजा र सेवा गरेका छन्। मरिगएका राजाको निम्ति नरो अथवा तिनको लागि विलाप नगर, बरु कैदमा लगेको मानिसको लागि धुरु धुरु रो, किनभने त्यो कहिल्यै फर्कने छैन, न त त्यसले स्वदेश देख्नेछ। किनभने योशियाहका छोरा सल्लुम, जो आफ्ना बुबाको सट्टामा यहूदाका राजा भए र जो यस ठाउँदेखि गएका छन्, तिनको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो फेरि कहिल्यै यहाँ फर्केर आउने छैन, तर जुन ठाउँमा तिनीहरूले त्यसलाई कैद गरेर लगेका छन् त्यहाँ त्यो मर्नेछ र त्यसले फेरि कहिल्यै यो देश देख्न पाउने छैन। धिक्कार त्यसलाई जसले अधर्मले आफ्नो महल बनाउँदछ, जसले आफ्ना माथिल्ला कोठाहरू अन्यायले बनाउँछ, जसले आफ्ना देशवासीहरूलाई सित्तैमा सेवा गर्न लगाउँछ र तिनीहरूलाई आफ्ना मेहनतको ज्याला दिँदैन। त्यसले भन्दछ, म आफ्नो निम्ति माथिल्लो तलामा फराकिला कोठाहरू भएको एउटा ठूलो महल बनाउनेछु। त्यसले देवदारूका पल्ला भएका झ्यालहरू बनाउँछ र ती सिन्दुरे रङले रंगाउँछ। के धेरैभन्दा धेरै देवदारू भएर त राजा हुन्छस्? के तेरो बुबासित खाने र पिउने थोक थिएनन् र? त्यसले उचित र ठिक काम गर्यो र त्यसलाई असलै भयो। त्यसले गरिब र दरिद्रहरूको रक्षा गर्यो र त्यसलाई असलै भयो। मलाई चिन्नुको अर्थ के यो होइन र? परमप्रभु भन्नुहुन्छ। तर तेरा आँखा र हृदय त बेइमान गरेर नाफा गर्नु, निर्दोषहरूको रगत बगाउनु, अत्याचार र जबरजस्ती गरी खोस्नुमा मात्र छन्। यसकारण यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, हाय मेरो दाजु, हाय मेरी बहिनी भन्दै त्यसको लागि तिनीहरू रुने छैनन्। हाय मेरा मालिक, हाय उहाँको गौरव भन्दै त्यसको निम्ति तिनीहरू रुने छैनन्। त्यसलाई एउटा गधा गाडे झैं घिसार्दै ल्याएर यरूशलेमको मूल ढोकाको बाहिर त्यो फ्याँकिनेछ। लेबनानमा गएर चर्को गरी करा, तेरो स्वर बाशानमा सुनियोस्। अबारीमबाट चर्को गरी कराएर रो, किनकि तेरो साथ दिने सबै नष्ट भए। त सुरक्षित हुँदा मैले तँलाई चेतावनी दिएँ, तर तैँले भनिस्, म सुन्ने छैन। युवावस्थादेखि नै तेरो चाल यस्तै भएको छ, तैँले मेरो आज्ञा पालन गरेको छैनस्। तेरा सबै गोठालाहरूलाई बतासले उडाएर लैजानेछ र तँलाई साथ दिनेहरू सबै निर्वासित हुनेछन्। तब तेरा सबै दुष्ट कामको कारणले गर्दा त लज्जित हुनेछस् र तेरो अपमान हुनेछ। देवदारूका घरहरू बनाएर हे लेबनानमा बस्ने मानिस हो, जब पीडा प्रसव वेदनाको पीडा जस्तै तमाथि आइलाग्छ, तब त कष्टले कराउनेछस्। जस्तो म जीवित छु, परमप्रभु भन्नुहुन्छ, त यहूदाको राजा यहोयाकीमको छोरो यहोयाकीन मेरो दाहिने हातको छाप औँठी भए तापनि म तँलाई निकालेर फ्याँकिदिने थिएँ। तेरो प्राण लिन खोज्नेहरूका हातमा म तँलाई सुम्पिदिनेछु, जसदेखि त डराउँदछस्। बेबिलोनको राजा नबुकदनेसरको हातमा र बेबिलोनीहरू कहाँ म तँलाई सुम्पिदिनेछु। म तँलाई र तँलाई जन्म दिने तेरी आमालाई तिमीहरूको जन्म नभएको देशमा फ्याँकिदिनेछु र तिमीहरू दुवै त्यही नै मर्नेछौ। तैले इच्छा गरेको देशमा त कहिल्यै फर्कने छैनस्। के यो मानिस यहोयाकीम तुच्छ ठानिएको फुटेको भाँडो हो, एउटा भाँडो जसको कसैले वास्ता गर्दैन? त्यो र त्यसका छोराछोरीहरू तिनीहरूले नजानेको देशमा किन फ्याँकिनेछन्? ए देश, देश, ए देश, परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, यस मानिसको नाउँ निर्वंश झैं लेखेर राख। त्यो मानिस जो आफ्नो जीवनकालमा सफल हुने छैन, किनभने त्यसको कुनै पनि सन्तान सफल हुने छैन। त्यसको कुनै सन्तानले दाउदको सिंहासनमा बस्न पाउने छैन अथवा यहुदामा राज्य गर्न पाउने छैन।